नमस्कार, ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ। आज फेरि अर्को नयाँ भिडियो लिएर आएको छु, युनिट 7 क्लास 10 कम्पलसरी इङ्ग्लिसको। यसको टाइटल छ, युनिटको टपिक टाइटल दिएको छ साइबर सेक्युरिटी है। यो साइबर सेक्युरिटी भन्ने जुन टपिक छ युनिट 7, त्यस अन्तर्गत रहेको पहिलो रिडिङ टेक्स्ट फर्स्ट को एक्सप्लेनेसन र साथसाथै यसै टेक्स्टसँग सम्बन्धित क्वेसनहरूको सल्युसन लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब फर्स्टमा हामीले टपिकलाई बुझौँ, साइबर सेक्युरिटी। यो साइबर सेक्युरिटी भनेको के हो त भन्दाखेरि, so it refers to the practice of protecting computer system. यो चाहिँ हाम्रो कम्प्युटर सिस्टम, नेटवर्क, डेटा है लाई चाहिँ जुन डिजिटल थ्रेट हुन्छ, अनअथोराइज्ड एक्सेस हुन्छ, त्यसबाट रोक्ने, त्यसबाट बचाउने जुन किसिमका चाहिँ क्रियाकलापहरू हुन्छ, जुन किसिमको चाहिँ टेक्निक्सहरू होइन, जुन किसिमको चाहिँ मेथड्सहरू हामी अप्लाई गर्छौँ, युज गर्छौँ है, त्यसलाई हामी चाहिँ साइबर सेक्युरिटी भनेर बुझ्छौँ है। यसलाई सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ अनएथोराइज्ड एक्सेसबाट रोक्ने होइन, जुन चाहिँ साइबर क्रिमिनल्सहरूले चाहिँ हाम्रो जुन डेटाहरू थेफ्ट गरिरहेका हुन्छन्, अनअथोराइज्ड एक्सेस गरिरहेका हुन्छन् होइन, त्यहाँबाट चाहिँ फाइदा लिइरहेका हुन्छन् अथवा चाहिँ एब्युज गरिरहेका हुन्छन्, मिसयुज गरिरहेका हुन्छन्, त्यसबाट बच्न है, बच्नको लागि चाहिँ हामीले साइबर सेक्युरिटी अपनाउनुपर्छ। It involves measures and techniques है। यसले यो साइबर सेक्युरिटी अन्तर्गत के के पर्छ भन्दाखेरि जुन मेजर्सहरू भयो, टेक्निक्स भयो, डिजाइन टु सेफ गार्ड क्या हाम्रो जुन इन्फर्मेसन है, design to safeguard information technology infrastructure, device, electronic data from cyber attacks. यो साइबर एट्याकरहरूबाट चाहिँ नि बचाउनको लागि डिजाइन गरिएका जुन टेक्निक्सहरू छ, मेजर्सहरू छ, सेफ गार्डहरू, सेफ गार्ड इन्फर्मेसन छ है, त्यो कुराहरू चाहिँ नि बताउँछ। यसै टपिक अन्तर्गत आउँछ डेटा ब्रिचेसहरू, थेफ्ट भयो, ड्यामेज भयो, or any form of unauthorized access or disruption है। साइबर सेक्युरिटी भनेको चाहिँ नि हाम्रो डिजिटल डेटाहरू होइन, हाम्रो चाहिँ नि जुन इन्टरनेटको युज गरेर अथवा चाहिँ नि इन्टरनेट अथवा सोसियल नेटवर्किङ साइटमा भएका हाम्रो चाहिँ नि पर्सनल डेटाहरू होइन, हाम्रो चाहिँ पर्सनल इन्फर्मेसनहरू अनअथोराइज्ड तरिकाबाट जुन एक्सेस गर्छन् जुन ह्याकरहरू, साइबर एट्याकरहरूले चाहिँ नि त्यसबाट बचाउने काम है। यो चाहिँ नि साइबर सेक्युरिटी अन्तर्गत पर्छ। यसमा धेरै कुराहरू हुन्छ। साइबर सेक्युरिटीको लागि हामीले धेरै कुराहरू चाहिँ नि ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ हामीलाई फर्स्टमा यतापट्टि हेरौँ, केही पिक्चर्सहरू दिएको छ है। यो first picture is a cyber attack है। यो हामीले हेर्न सक्छौँ अनअथोराइज्ड डेटा एक्सेस गर्ने काम यहाँ भइरहेको छ होइन। पहिलो पिक्चरमा चाहिँ हामी के को बारेमा बुझ्छौँ भने it is about cyber attack है। So it means I already told you, it means unauthorized access है by the cyber criminals, or in common terms we know them as hackers होइन, जसले ह्याक गर्छ, ह्याकर्सहरू, साइबर क्राइम क्रिमिनल्सहरू। The picture shows that they are trying to get access or they are trying to make an unauthorized access to steal, damage, disrupt personal or official data है, जसको चाहिँ एउटा व्यक्तिगत अथवा चाहिँ अफिसियल डेटाहरू चाहिँ स्टिल गर्ने, चोर्ने, त्यसबाट फाइदा लिने कामहरू गर्छन् cyber criminals. So these people, they are cyber criminals or they are hackers and they are trying to get access by using the programs, the softwares है। केही विशेष किसिमको सफ्टवेयरहरू, प्रोग्राम्सहरू डिजाइन गरेको हुन्छ, त्यसको मार्फत उनीहरूले चाहिँ अनअथोराइज्ड एक्सेस गर्छन्। सेकेन्डमा you can see cyber security, it means protecting your data है। There are lots of things and you can protect your data. So you have to on enable your two-factor authentication. You have to create strong and unique password है। You have to follow proper private setting.
And there are lots of things they come under cyber security. Cyber security अनुसार अन्तर्गत धेरै कुराहरू आउँछन्। It means that you are protecting your personal data from being what attacked by the hackers or cyber criminals. Cyber क्रिमिनल्सहरूबाट चाहिँ बचाउनको लागि अपनाइने जुन जुन किसिमको तरिकाहरू छ हैन, जस्तै इन्टरनेट सेक्युरिटी हैन, विभिन्न किसिमको चाहिँ सिस्टमहरू छ, विभिन्न किसिमको टेक्निक्सहरू छ, त्यसलाई फलो गरेर चाहिँ हामी अनअथोराइज्ड एक्सेसबाट बच्न सक्छौँ है। अर्को छ, you can see the third picture, it's about cyber bullying है। यो चाहिँ एउटा साइबर बुलिङको चाहिँ नि पिक्चर हामी देख्न सक्छौँ। It means use of internet or social media, social sites by the hackers or by creating fake identity, fake profile, fake account to harass, harm and sexually exploit, torture other people. Yes, by creating the hackers, they especially create fake account खोलेर हैन, अनरियल एकाउन्ट खोलेर मान्छेलाई दुःख दिने इन्टरनेटको माध्यमबाट, by using internet specially to harass, to torture, to give tension हैन, ह्यारासमेन्ट गर्नको लागि जुन कार्यहरू गरिन्छ त्यो चाहिँ नि साइबर बुलिङ अन्तर्गत पर्छ है। साइबर बुलिङ भनेको त्यो हो। एन्ड अब यस्तो किसिमको क्राइम गर्नेलाई पनिसमेन्ट हुन्छ है, त्यो according to the law of nation हैन, साइबर क्राइम जसले गर्छ त्यसलाई पनिसमेन्ट दिइन्छ। So the crimes committed by the criminals, especially they are known as cyber criminals, they commit different sort of crimes by using internet or social media, and this kind of act is punishable according to the law of nation है। नेसनको ल अनुसार चाहिँ नि यस्तो कार्यलाई चाहिँ नि पनिसमेन्ट गरिन्छ। And the punishment depends on the nature of the crime हैन, कस्तो किसिमको क्राइम गरेको छ त्यही अनुसारको पनिसमेन्ट चाहिँ नि दिइन्छ। अब हामी जाउँ रिडिङ। यहाँ छ, has anyone faked or bullied you in the social media, share with the class भन्छ। Actually I don't have such kind of experience yet हैन, अहिलेसम्म मसँग यस्तो किसिमको अनुभव चाहिँ नि मैले यो भोगेको छैन है, यो चाहिँ नि अहिलेसम्म मैले भोगेको छैन। र सेकेन्डमा बी नम्बरको क्वेसन के दिएको छ भने, what precautions do you take in order to avoid being faked or bullied. अब फेक्ड अथवा चाहिँ बुलिड हुनबाट बच्नको लागि कुन कुन किसिमको प्रिकसन्सहरू अपनाउँछौँ भनेको छ। So there are lots of precautions that we have to consider, that we have to follow to be or to make us safe, yes, from being cyber crimes, for being victim of cyber crimes or being bullied or what faked. Okay, so first one is we do not have to, especially we do not have to share our personal information to anyone है। कसैलाई पनि हामीले चाहिँ आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ सेयर गर्नु हुँदैन। Before you share any your personal informations, you must be very much cautious हैन, एकदम कसियस हुनु पऱ्यो, एकदम के अरे अलिकति सचेत भएर मात्रै हामीले चाहिँ नि हाम्रो चाहिँ नि कुराहरू सेयर गर्नुपर्छ। And we have to put a strong and unique password है of your social networking sites accounts है। सोसियल नेटवर्किङ साइटको एकाउन्ट जुन हामी क्रिएट गर्छौँ त्यसमा चाहिँ हामीले सकेसम्म एकदम स्ट्रङ किसिमको पासवर्ड र we never have to share our password to other है। कसैलाई पनि हामीले आफ्नो पासवर्ड चाहिँ नि सेयर गर्न हुँदैन है। We have to use a strong and unique password, and we also have to enable two-factor authentication. हामीले चाहिँ टु फ्याक्टर अथेन्टिकेसन भनेको हुन्छ जुन हामी लगइन गर्दाखेरि हामीलाई मोबाइलमा चाहिँ त्यसको के आउँछ, नोटिफिकेसन आउँछ र मोबाइलबाट हामीले चाहिँ एक्सेप्ट गरेपछि मात्र त्यसभित्र हामी एकाउन्टभित्र छिर्न सक्छौँ। र अनि हामीले अर्को कुरा चाहिँ के गर्नुपर्छ भने हामीले जुन विभिन्न किसिमको डिभाइसेसबाट चाहिँ लगइन गर्नु हुँदैन, एउटैबाट मात्रै गर्नु पर्यो है। त्यसै गरी प्राइभेसी सेटिङमा ख्याल गर्नुपर्ने हुन्छ है। We have to be careful while setting our privacy. Privacy setting गर्दाखेरि हामी ख्याल गर्नुपर्ने हुन्छ कुन कुन कुरालाई प्राइभेट गर्ने, कुन कुन कुरालाई पब्लिक गर्ने, यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र when we are sharing anything on social media, any video or any photo, we should be very much careful.
We have to think before sharing. कुनै कुरा सेयर गर्दाखेरि सोच्नु पऱ्यो, नसोचिकन हामीले जे पनि कुरा सेयर गर्न, पोस्ट गर्न भएन। र अनि अर्को रिस्कको बारेमा आफूले आफूलाई एजुकेट पनि गर्नुपर्ने हुन्छ। There are lots of precautions that we can follow to be safe from cyber attack है। अब हामी जाउँ एक्चुअल टेक्स्टतिर। फर्स्टमा हाम्रो स्टोरी छ है, एकदम सर्ट एन्ड स्विट स्टोरी छ एन्ड it's about cyber होइन, इन्टरनेट अथवा चाहिँ सोसियल नेटवर्किङ साइटकै बारेमा चाहिँ नि एउटा स्टोरी छ। The title of the story is Parents है, प्यारेन्ट्स भन्ने स्टोरी छ है। यो चाहिँ नि हाम्रो कहाँबाट लिएको हो भन्दाखेरि it is adapted from Bishnu Singh Rai's Martyr and Other Stories भन्ने जुन कलेक्सन, स्टोरीको कलेक्सन छ, त्यहाँबाट लिएको एउटा सर्ट स्टोरी छ। र यो चाहिँ नि पुरानो 10 कक्षाको, सायद पुरानो कोर्समा पनि थियो यो स्टोरी चाहिँ नि। मैले पहिला 10 क्लास पढाउँदाखेरि यो स्टोरी मैले पढाएको मलाई याद छ र नयाँ बुकमा पनि फेरि राखेको रहेछ। अलि इन्ट्रेस्टिङ राम्रो खालको स्टोरी छ। Let's see. Dad. So अब यसमा है, अब स्टोरी पढ्दाखेरि हामीले चाहिँ नि फर्स्टमा क्यारेक्टर्सहरूको बारेमा, CHARACTERS, क्यारेक्टर्सको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। सो यसमा चाहिँ क्यारेक्टर्सहरू के छ भने ड्याड भयो, DAD dad भयो, अनि त्यसपछि अर्को चाहिँ नि उसको डटर छ DAUGHTER, and dad's फ्रेन्डको पनि त्यहाँ रोल छ, DAD'S, dad's friend, FRIEND है। र तिनवटा क्यारेक्टर्सहरूको चाहिँ नि त्यहाँ कन्भर्सेसन हामी यसमा देख्न सक्छौँ है। अरू पनि छन् अफ स्टेज क्यारेक्टर्सहरू है, तर स्टोरीमा इन्भल्भ, डिरेक्टली इन्भल्भ भएका छन् क्यारेक्टर्सहरू यिनीहरू हुन् dad, daughter and dad's friend. Okay, Dad, I am going to meet my Facebook friend. अब छोरीले जो चाहिँ नि लगभग 13 वर्षको, 13 इयर्स ओल्ड है, अनुजा नाम हो, Anuja, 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 she is 13 years old है। 13 वर्षकी एउटा चाहिँ छोरी अनुजाले ड्याडसँग कुरा गर्दैछिन्। Dad, I am going to meet my Facebook friend. उनी आफ्नो फेसबुक मार्फत बनेको साथीलाई भेट्न जाँदैछिन्, जाने बारेमा ड्याडसँग कुरा गर्दैछिन् है। She is talking about her intention. She wants to meet her Facebook friend and she asks permission from her dad. उनी आफ्नो ड्याडबाट पर्मिसन माग्छिन्। Dad, I am going to meet my Facebook friend. When I asked, I means, and it's written from the first person point of view. Right? It's in a first person point of view. Speaker, dad himself is the speaker. And when I asked, speaker or narrator also है, the story narrator, यो कथालाई भन्ने व्यक्ति पात्र पनि हुन् उनी र क्यारेक्टर पनि हुन् ड्याड है। I asked when, कहिले, now she wants to visit her friend at the moment है, राइट now, अहिले उनी भेट्न चाहन्छन्। I am coming with you, ड्याडले भन्नुहुन्छ म पनि तिमीसँगै आउँछु। And daughter says, no, I am going alone. She insists that she wants to go to meet her Facebook friend alone. उनी एक्लै जान्छु भन्छन्। अब म चाहिँ नि एक्लै जान्छु, म त्यो तपाईँसँग जाँदिनँ, म एक्लै जान चाहन्छु भन्छ। Look Anuja, look Anuja, you are obsessed dad. अब तपाईँ चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि चिन्ता लिइरहनु भएको छ मेरो बारेमा है। You are obsessed है। So obsessed means worried too much about something or somebody. केही चिजप्रति धेरै नै चिन्ता गर्ने, धेरै नै चाहिँ टेन्सन लिने, धेरै नै चाहिँ चासो इन्ट्रेस्ट राख्ने। You are very obsessed dad, nothing is going to happen me, केही हुँदैन, just I want to meet to my Facebook friend है, nothing happens, केही पनि हुँदैन, you don't have to worry, तपाईँ चाहिँ चिन्ता गर्नु पर्दैन, म एक्लै जान सक्छु, म एक्लै गएर चाहिँ नि मेरो फेसबुक फ्रेन्डलाई भेट्छु भन्दैछन्। So this is the part of the conversation. Yes, अब कन्भर्सेसनको पार्ट यहाँ छ, त्यसपछि नेरेसन आउँछ। अब यहाँ Anuja, my daughter is only 13 है, मेरो छोरी जो अनुजा जुन चाहिँ नि भर्खर 13 वर्षकी छिन्। She spends most of her time on computer chatting with her friends. अब उनी चाहिँ नि बढी समय है, धेरै जस्तो समय यो टिनेजरहरू बढी चाहिँ नि फेसबुकहरू भयो होइन, यो सोसियल मिडियाहरू, सोसियल नेटवर्किङ साइट्समा चाहिँ नि बढी टाइम स्पेन्ड गर्छन्। As Anuja also doing the same, Anuja पनि त्यस्तै गर्छिन्। She most of her time she spends the her her time on social networking sites such as Facebook and she keeps chatting with her friends, sending messages. उनी चाहिँ के गर्छन् भने साथीसँग चाहिँ बढी च्याटहरू गर्ने है। Anuja, my daughter, is only 13. She spends most of her time on computer chatting with her friends and sending messages. उनले चाहिँ साथीहरूसँग च्याट गर्ने, म्यासेजहरू पठाउने काम गर्छन् बढी समय। She has many e-friends. As a result, she is able to make loads of friends, and the friends they are made through what? Online platforms such as Facebook. Online प्लेटफर्महरू use गरेर जुन उनले साथीहरू बनाएका छन्, जसलाई हामी ई फ्रेन्ड्स भन्छौँ, उनको पनि धेरै के छन् त ई फ्रेन्ड्सहरू छन्, इलेक्ट्रोनिक फ्रेन्ड्स है। So a couple of days ago, केही दिन अगाडि, a couple of days ago she told me about her new e friend. केही दिन अघि उनले चाहिँ मलाई उनले आफ्नो एउटा चाहिँ नयाँ जुन ई फ्रेन्डको बारेमा कुरा गरेकी थिइन् है। A couple of days ago, दुई दिन अगाडि, told me about her new friend. She is 12. अनि उनी चाहिँ नि जो साथीको बारेमा उनले कुरा गरेकी छिन्, उनी चाहिँ नि के अरे 12 वर्षकी हुन् है। She is 12 and Anuja is very fond of her. र उनलाई भेट्न अथवा चाहिँ उनीप्रति धेरै नै क्रेजी छिन् है। जुन 12 वर्षको जुन उनको साथी छ, त्यसलाई उनलाई भेट्नको लागि she is very much crazy. She is fond of भनेको she is crazy about her. उनी चाहिँ अत्याधिक मात्रामा उनी उनलाई चाहिँ आफ्नो साथीलाई भेट्न चाहन्छन्। She is fond of her new friend. And now she is going to meet her. अब उनी अहिले चाहिँ उनी भेट्न जाँदैछिन्। I now she is going to meet her. I warned her about bad people. अनि मैले उनलाई के को बारेमा चेतावनी दिएँ भन्दाखेरि जो ब्याड पिपुल हुन्छ, खराब व्यक्तिहरू हुन्छ, who fake themselves as teenager, जो चाहिँ नि के गर्छन् भने रियल आइडी होइन, फेक आइडीहरू बनाउँछन्, जो चाहिँ नि रियल हुँदैनन्, वास्तविक हुँदैनन्, जसले के गरेर हुन्छन् त टिन एजर बनेर होइन, टिन एज को चाहिँ नि व्यक्ति बनेर चाहिँ नि च्याट गरेर हुन्छन्, खास गरी केटीहरूसँग है। Chat with girls like her and seek opportunities to take advantages of innocent girl. र अनि निर्दोष यो केटीहरूबाट चाहिँ नि फाइदाहरू लिन खोजिरहेका हुन्छन् है। यस्ता धेरै मान्छेहरू इन्टरनेटमा भेटिन्छ है, फेक पिपुलहरू भेटिन्छ जो आफूले आफूलाई टिनएजर बताउँछन् र केटीहरूसँग चाहिँ गफ गरेर त्यसको फाइदाहरू उठाउँछन् है। यस्ता मान्छेहरू धेरै छन्। त्यो कुराको चिन्ता हुन्छ ड्याडलाई, बुवालाई। But she does not listen to me. तर उनले यो कुरा सुन्दिनन् होइन, जुन कुरा जुन भनेको छ त्यो उसले सुन्दिनन्। But she does not listen to me. She thinks I am an old man. उनले के सोच्नु भने म अलि बुढो खालको मान्छे हो, अथवा उनको र मेरो बिचमा के छ, जेनेरेसन ग्याप छ है। उनको र मेरो बिचमा चाहिँ धेरै नै एज ग्याप छ। There is a generation gap. G E N E R A T I O N. यहाँ जेनेरेसन ग्यापको कुरा गरेको छ र उनको एजको मान्छेको विचार र बुवाको एजको मान्छेको विचार मिल्दैन है। She thinks I am an old man who is over protective. र ओल्ड म्यान पनि कस्तो खालको भने ओभर प्रोटेक्टिभ क्या, अति बढी नै एन्जियस हुने, अति बढी नै चाहिँ नि प्रोटेक्ट गर्ने, अति बढी नै केयर गर्ने छोरीको होइन, अति नै बढी सेन्सिटिभ क्या होइन, छोरीको लाइफ देखेर अथवा चाहिँ अलिकति भल्नरेबलको रूपमा लिने होइन, अलिकति चाहिँ नि कसैले के गर्छ कि भन्ने ओभर प्रोटेक्टिभ भइरहेको छ भनेर सोध्छिन् बुवालाई। Who is over protective of his daughter, चाहिने भन्दा बढी प्रोटेक्सन दिइरहेछन्। A man who sees ghost in every dark corner भने जस्तै जहिले पनि डराउँछन् है, छोरीको भविष्यप्रति, छोरीको चाहिँ लाइफप्रति उनी एकदम चिन्तित छन् भनेको छ है। अब लुक हनी, अब बुवाले भन्छन्, look honey, I am not saying you can't meet your friend. म यसो भनिरहेको छैन कि तिमीले आफ्नो साथीलाई भेट्न पाउँदैनौ है। I am not saying you can't meet your friend. All I am saying is let me come with you. म के चाहन्छु, म तिमीसँगै जान्छु है, म जान्छु, तिमी साथीलाई भेट्न सक्छौ, साथीलाई भेट्न सक्दैनौ भनेको होइन। You can meet your friend but I also want to come with you. म पनि तिमीसँगै जान चाहन्छु, आउन चाहन्छु। I will not get out of the car. म त्यो कारबाट बाहिर निस्किन्न फर्स्ट है। And if I see a girl of 12 waiting है। I will not get out of the car first and if I see a girl of 12 waiting, I will do some window shopping. र यदि साँच्चै नै त्यो 12 वर्षको जुन केटीसँग तिमीले च्याट गरिरहेछौ, तिम्रो जुन ई फ्रेन्ड छ, यदि उसँग भेट भयो भने, उनै त्यही व्यक्ति नै आएको रहेछ भने म चाहिँ नि केही भएर विन्डो सपिङ गरेर बस्छु भनेको मतलब त्यहाँ चाहिँ नि यताउति सामानहरू हेरेर, पसलमा चाहिँ के के सामानहरू राखेको छ त्यो हेरेर बस्छु, म चाहिँ तिमी भएको ठाउँमा, तिमीहरू भएको ठाउँमा म आउँदिनँ, उसले भन्छन् बुवाले। And you can go and meet her, तिमी उसलाई भेट्न सक्छौ। यदि त्यो 12 वर्षकै केटी आएको रहेछ भने तिमीलाई मैले पर्मिसन दिन्छु, तिमी भेट्न सक्छौ। But if there is no girl, तर त्यहाँ केटी रहेनछ भने, यदि त्यो केटी होइन रहेछ भने, we will wait for 10 minutes, हामी 10 मिनट जति कुर्छौँ है, 10 मिनटबाट हामी पर्खिन्छौँ, and then come back, okay. We will wait for 10 minutes, हामी त्यो केटीको लागि अझै 10 मिनटसम्म कुर्छौँ होइन, त्यो केटी जसलाई भेट्ने भनेको छ, र यदि आएनन् भने हामी के गर्छौँ, फर्किन्छौँ, ओके भन्नुहुन्छ। This is ridiculous, कस्तो अनरिजनेबल कुरा गरेको भनेर बुवालाई भन्छन्। She stamped her feet, अब यस्तै हुन्छ, जिद्दी हुन्छन् होइन, अलिक कुरा बुझ्दैनन् 13 वर्ष 14 वर्षकाहरू, र उनले चाहिँ भुइँमा खुट्टा बजार्छिन् है, अलिकति रिजेक्सन, अलिकति चाहिँ नि के भन्छ अब अलिकति बुवाको कुरालाई मन नपराएको चाहिँ सङ्केत गर्छिन् भुइँमा खुट्टा बजारेर। अब त्यसपछि नेक्स्ट what happens, why, अनि उसले भन्छ तिमी म आएको तिमी किन चाहँदैनौ त, म तिमीसँग के अरे, why is it because I am 60 years old. अब म बुवाले म आउँछु भन्दाखेरि उनले चाहिँ त्यस्तो किसिमको क्या नआइदिए हुन्थ्यो, उनी एक्लै जान खोजिरहेका छिन् होइन, बुवा चाहिँ नि उनी सँगसँगै नगइदिए हुन्थ्यो भन्ने उनको आशय थियो। र अनि बुवाले सोध्छन् why is it because, किन तिमी म आउन म गएको तिमीलाई किन मन पर्दैन, वाइ के यो because is it because I am 60 years old, के म बुढो भनेर हो, म 60 वर्षको भइसकेँ, म चाहिँ बुढो भइसकेँ भनेर हो, or is it because I have a big belly, के मेरो भुँडी ठुलो छ, पेट ठुलो छ भनेर हो, म अलि भुँडे खालको छु, बुढो भइसकेको छु, or because there is no hair on my head, र मेरो कपालमा छ नि, मेरो टाउकोमा कपाल छैन, मेरो तालु खुइलिएको छ, बाल्ड हेड छ होइन, तालु खुइलिएको छ, that you are ashamed of going out with me, र तिमी मसँग यस्तो अपिरियन्स भएको मान्छे भएर तिमीलाई चाहिँ लाज लाग्छ तिम्रो बुवादेखि तिम्रो बुवासँग जानको लागि भनेर चाहिँ सोध्दैछन् कि तिमी यसरी तिमीलाई यो कारणले तिमी मसँग जान चाहँदैनौ अथवा म नआइदिए हुन्थ्यो भन्छौ, यो कारणले हो त कि मेरो चाहिँ एकदम बेली ठुलो छ, मेरो कपाल टाउकोमा कपाल छैन, म 60 वर्षको बुढो भइसकेको छु भनेर सोध्छ। And I try to joke, अलि चाहिँ यो जोकिङको पाराले होइन, अलिकति हँसाउनको लागि, खुसी पार्नको लागि भनिन्छ है। अब oh dad you are impossible है, अब कस्तो नबुझ्ने खालको, you look like a boy in your new outfit. अब अनि ड्याडले भन्नुहुन्छ तिम्रो जुन नयाँ आउटफिट छ, जुन तिमीले ड्रेस लगाइरहेको छौ, जुन त्यो आउटर एपियरेन्स छ, आउटर क्लोथ छ, जुन हामी बाहिर लगाउने ड्रेस छ, त्यो आउटफिट चाहिँ नि तिम्रो बोयको जस्तो छ नि त, you look like a boy. On the way I commented on her dress, बाटोमा जाँदाखेरि उनले यो कुरा भन्छन् होइन, जुन ड्रेस उनको केटा मान्छेले लाउने जस्तो किसिमको ड्रेस लगाएर गएकी थिइन्। त्यसपछि dad I think I must tell you something, ओहो ड्याड मैले तपाईँलाई केही कुरा भन्नु छ, I am listening. अनि ड्याडले भन्छन् I am listening. I am not a girl, I mean I am not a girl for the girl, मेरो विचारमा म गर्ल होइन, जो गर्लसँग म भेट्न जाँदैछु म गर्ल होइन, उसलाई मैले गर्ल भनेको छैन। I mean the friend I am going to meet. You lost me. Oh sorry, what I want to tell you is that I chatted with her as a boy. अब उनले के कुरा सिक्रेट के खोल्नु भने जोसँग उनले ई फ्रेन्ड जुन के अरे ई फ्रेन्ड बनाएकी थिइन् त्यो व्यक्तिसँग उनले चाहिँ आफू केटा मान्छे बनेर च्याट गरेकी रहेछन्। भनेपछि यसमा अब एउटा छ नि यसको के भन्छ नराम्रो नेगेटिभ एस्पेक्ट भनेको इन्टरनेटमा हामीले चाहिँ यो के भन्छ सोसियल मिडियामा चाहिँ हामीले फेक आइडी बनाएर चाहिँ हामी जोसँग जे पनि कुरा गर्न सक्छौँ। यहाँ त्यस्तै गरी अनुजाले के गरेकी रहेछन् भने आफू बोय भएर चाहिँ नि कुरा गरिरहेकी रहेछन्। You mean you pretended, बहाना गरेको, you mean you pretended to be a boy to this girl, के तिमीले त्यो केटीसँग तिमी आफू बोय बनेर कुरा गरिरहेका थियौ। So I stared at her, अनि यसो मैले उनलाई हेरेँ, छोरीलाई हेरेँ। And the car swerved, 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 swerved a little which I controlled भनेको छ। जस्तै त्यो यसो कुरा गर्दै जाँदाखेरि बाटोमा होइन, छोरीले यो कुरा गरिसकेपछि बोय भएर कुरा गरेको छु भनिसकेपछि उनलाई यसो हेर्दाखेरि अलिकति गाडी अलिकति आउट अफ कन्ट्रोल हुन्छ तर पछि उनले कन्ट्रोल गर्छन्। Yes, she knows me as a boy. उनले भन्छ, अँ, म चाहिँ नि एउटा बोय भएर चाहिँ नि जाँदैछु, होइन। God, I try to digest this new information. पचाउनै पर्ने हुन्छ, होइन, यस्तो गरिसकेको रहेछ। अब I try to digest this new information, यो नयाँ कुरा मैले पचाउने कोसिस गरेँ। When we reached the place, जुन ठाउँमा भेट्ने हो, जब त्यहाँ हामी पुग्यौँ, I got out of the car and walked around. म चाहिँ कारबाट बाहिर निस्केँ र यताउति यसो हिँडेँ, होइन। There was no girl in sight. त्यहाँ खासै कुनै केटी मैले देखिनँ, जुन उनले भने जस्तो 12 वर्षको एजको कुनै पनि केटी देखिनँ। Some 100 meters away, केही 100 मिटर पर, a car with dark windows was parked. एउटा चाहिँ नि त्यो कालो सिसा भएको एउटा कार चाहिँ नि पार्क गरिरहेको थियो अर्को साइडमा 100 मिटर पर, होइन। A car with dark windows was parked on the other side of the road. On the nearby playground, त्यहाँ नजिकैको खेल्ने चौरमा, मैदानमा, some boys were playing cricket and a couple of cows were munching dried hay. भनेको केही चाहिँ नि गाईहरू चाहिँ नि सुकेको पराल चपाएर बसिरहेका थिए, चपाउँदै थिए। बच्चाहरू क्रिकेट खेल्दै थिए केही पर त्यही त्यो एरियामा जहाँ कार पार्क भएको थियो। I looked at my watch, मैले मेरो घडी हेरेँ, and started pacing up and down the road. र यताउति म पेसिङ अप एन्ड डाउन भनेको रोडको यताउति म गर्न थालेँ। घडी हेर्दै थिएँ, रोडमा यताउति गर्दै थिएँ। I looked at the car and started walking again. त्यो कारपट्टि हेरेँ र फेरि म हिँड्न थालेँ। The car started and sped away. त्यो मैले त्यो कारमा हेरिसकेपछि त्यो कार चाहिँ नि के भयो त, एकदम चल्यो, स्टार्ट भयो र तुफानले गयो। I again consulted my watch. फेरि मैले मेरो घडी हेरेँ। 10 minutes up, 10 minute भइसकेको थियो। No sign of any girl. अघि उसले भनेको थियो 10 मिनटसम्म कुर्छौँ हामी र कोही पनि आएन भने हामी त्यहाँबाट फर्किन्छौँ। अब त्यहाँ कुनै पनि केटीको सङ्केत, कुनै पनि केटी भएको सङ्केत त्यहाँ उनले पाएनन्। I walked to my car. म मेरो कारतिर आएँ। Got into it and said, "You see, I was right. There is no one here." यहाँ को पनि छैन, देख्यौ होइन, छोरी कारभित्रै छ। The girl you chatted on the internet must have been fake. तिमीले जोसँग कुरा गरेका थियौ त्यो पक्कै पनि फेक हो, त्यो चाहिँ नि रियल मान्छे होइन है। नेक्स्ट डे, अब भोलिपल्ट, त्यसपछि उनी फर्के। त्यस भोलिपल्ट next day at lunch time, लन्चको टाइममा I retold the whole event to my colleague. Colleague means a person with whom you work together in an office, होइन। कुनै एउटा अफिसमा तिमीसँग, तिम्रो अफिसमा तिमीसँगै काम गर्ने व्यक्तिलाई हामी कलिग भन्छौँ। अब कलिगसँग उनले चाहिँ के कुरा गरे, त्यो इभेन्टको बारेमा, हिजोको इभेन्टको बारेमा बताए। ध्रुव हो साथीको नाम, ध्रुव। So you think that some bad guys was trying to approach your daughter. So next day उसले सबै कुरा भनिसकेपछि अनि ध्रुवले, ए त्यसो भए केही बदमास मान्छेले चाहिँ नि तिम्रो छोरीलाई, भनौँ न, तिम्रो छोरीसँग भेट्न चाहेको रहेछ अथवा चाहिँ bad guys was trying to approach your daughter. He smiled. Why are you laughing? उसले हाँस्दै भनिरहेको थियो। त्यसपछि ड्याडले सोध्छन्, होइन, उसको जुन त्यो अनुजाको बुवाले, Why are you laughing? तिमी किन हाँस्दैछौ? Let me tell you why the girlfriend of your daughter did not appear at the meeting place. ल अब म तिमीलाई भन्छु, त्यो जुन तिम्रो साथीको जुन गर्लफ्रेन्ड छ, त्यो फ्रेन्ड होइन, किन त्यहाँ देखिएन त, होइन, जुन तिमीलाई तिम्रो छोरीलाई भेट्न आएको तिम्रो छोरीको साथी त्यहाँ किन देखिन त, होइन, किन एपियर भएन नि त एट the meeting place? म तिमीलाई भन्छु सुन। It was because her mother came with her. एउटा कारण के हो त, त्यो केटीको आमासँगै आएकी थिइन्। जसरी उनी आफ्नो छोरी अनुजासँग गएका थिए, त्यो केटीको पनि आमा सँगसँगै आएकी थिइन्। In a car before you reach there. तिमी आइपुग्नुभन्दा अगाडि नै उनी चाहिँ नि आफ्नो आमासँग त्यहाँ पुगेकी थिइन्। The mother was watching if there was really a boy of 13. र आमा पनि त्यहाँ साँच्ची नै 13 वर्षको केटा आउँछ कि आउँदैन भनेर चाहिँ नि हेरेर बसिरहेकी थिइन्। But all she could see was an old man with big stomach. तर उनले के देखिन् त, एउटा छ नि बुढो मान्छे, ठुलो भुँडी भएको, तालु खुइलेको, होइन, a bald head lurking around the meeting place भनेको त्यहाँ चाहिँ नि सिक्रेटली, होइन, लुकेर कोही मान्छेलाई पर्खिरहेको जस्तो उनले देखिन् त्यो केटीको आमाले।
हैन, एउटा चाहिँ बुढो बुढो खालको मान्छे, कपाल नभएको हैन, अलि चाहिँ ठुलो भुँडी भएको एउटा मान्छे त्यहाँ lurking around the meeting place, यता मिटिङ प्लेसमा यताउति सिक्रेटली चाहिँ कसैलाई वेट गरेर बसिरहेको जस्तो देखिन्। So she did not let her daughter get out of the car. त्यसपछि उनले आफ्नो छोरीलाई कारबाट बाहिर निक्लिन दिइनन्। She just drove the car back home. त्यसपछि उनले गाडी घरतिर लिएर गइन्। You mean she saw me? ए, उनले मलाई देखेकी थिइन्। And I stammered, अलिकति भकभकाएर बोले। तिम्रो मतलब के उनले मलाई देखेकी थिइन्? Yes, she saw you. हो त, तिमीलाई देखेको थिइन्। Do you know what she said about you? अनि उनले के भनिन् थाहा छ तिमीलाई? Do you know what she said about you? He laughed. She said that she saw a lecherous old man. Lecherous old man भनेको चाहिँ अलिक अनप्लिजान्ट किसिमको होइन, अलिक नराम्रो नियत भएको खालको ओल्ड म्यान भनेर भनेकी रहेछन्। Lecherous old man with an evil leer on his face भनेको अलिकति सेक्सुअल इन्ट्रेस्ट होइन, अलिकति एभिल किसिमको होइन, नराम्रो किसिमको सेक्सुअल इन्ट्रेस्ट सो गर्ने खालको फेस भएको, त्यस्तो खालको लेचरस टाइपको ओल्ड म्यान भनेर भनिन् भनेर भन्छ है। यो हाम्रो स्टोरी भयो, भाइ बहिनीहरूले स्टोरी बुझ्नुभयो होला। अब हामी जाउँ यसको एक्सर्साइजतर्फ। फर्स्टमा choose the words phrases given below, write against the correct definitions भनेको छ। मन्चिङ छ, रेडिक्युलस छ, विन्डो सपिङ छ, स्ट्यामर छ, अब्सेस्ड छ, लर्किङ छ, lurking, outfit, leer, swerve, swerve, अनि स्ट्याम्प। अब फर्स्टमा फर्स्ट क्वेसन छ, remaining hidden so as to wait for somebody secretly. Lurking हुन्छ यसको एन्सर है, lurking. Okay. Preoccupied with something continually to a troubling extent है, केही चिजमा छ नि एकहोरो लागिरहनु हैन। प्रिअकुपाइड विथ समथिङ कन्टिन्युअली, के केही चिजमा चाहिँ लागिरहनु, to a troubling extent. Obsessed भन्छ, अलिकति के भन्छ अब ओभर सेन्सिटिभ होइन, अथवा छ नि एकदम इन्क्लाइन्ड केही चिजप्रति अति नै झुकाव भएको, obsessed. Okay. The act of looking at goods displayed in shop windows without intending to buy them means window shopping है। Bringing down one's feet heavily, heavily down on the ground, stamp भयो। अर्को छ deserving or inviting disapproval, absurd, ridiculous. त्यस्तै गरी a set of clothes worn for a particular occasion or activity हैन, लुगाको set, outfit. To turn aside abruptly from a straight line or course भनेको swerve. Okay. Eating something hard steadily or noisily, munching. Look or gaze in an unpleasant and offensive way, leer. Speaking with difficulty, speaking with difficulty, okay. Repeating sounds or words and often stopping, stammer. Rewrite the following sentences in chronological order भनेको छ। यो अर्डरमा दिएको छैन यो सेन्टेन्सहरू, भाइ बहिनीहरूले बुकमा एकचोटि हेर्नु होला। यो सेन्टेन्सहरूलाई हामीले क्रोनोलोजिकल अर्डरमा according to the story, story अनुसार चाहिँ नि क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्ने हुन्छ। यो हेरौँ। ओके, फर्स्टमा C number, Anuja told father that she wanted to see her new friend. अनि ई नम्बरको सेकेन्ड हुन्छ, she told her father about her new e friend. अनि त्यस्तै गरी जीमा छ, 3 नम्बरको जी हुन्छ, he observed that Anuja was looking like a boy in her new dress. अनि त्यस्तै गरी 4मा her father accompanied her to meet the friend.
अनि फाइभमा D, she revealed of her secret e identity with her father. त्यस्तै गरी डी छ, सरी बी छ 6 नम्बरमा, they saw a car on the other side of the road. 7 छ, they waited for, H नम्बरको, they waited for Anuja's friend for 10 minutes. अनि त्यसपछि एफ छ, Anuja's father shared the incident with his friend, F number. Okay, अब हामी जाउँ अर्को क्वेसनतर्फ। सर एन्सर दिनुपर्ने हुन्छ, केही क्वेसन्सहरू दिएको छ। Why do you think Anuja was unwilling to take her father along with her to meet her new friend? आफ्नो नयाँ साथीलाई भेटाउन लानको लागि उनी किन चाहिँ नि अनइच्छुक थिइन् त, आफ्नो बुवालाई लानको लागि किन अनइच्छुक थिइन् त भन्ने प्रश्न गरेको छ। एन्सर छ, Anuja was unwilling to take her father along with her along sorry her father along with her to meet her new friend because she wanted to assert her independence and felt that her father's presence would be unnecessary and embarrassing. अब यसले के भने उनी आफू एउटा चाहिँ इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्सी देखाउन चाहेकी थिइन्। उनलाई चाहिँ अब बुवा गइरहनु पर्ने खाँचो छैन, एक्लै पनि जान सक्छु भन्ने कुरा देखाउनु थियो एउटा। र अर्को छ नि बुवाको प्रेसेन्स भनेको चाहिँ त्यहाँ अननेसेसरी हुन्छ है, अनावश्यक प्रेसेन्स हो र चाहिँ अलिक लाजमर्दो पनि हुन्छ, इम्बारेसिङ हुन्छ। त्यही भएर चाहिँ उनी बुवालाई लान चाहिरहेकी छैनन्, थिएनन्। How does she criticize her father? आफ्नो बुवालाई उनले कसरी क्रिटिसाइज गर्छिन् त भन्दाखेरि Anuja criticizes her father by calling him obsessed है, एकदम अब्सेस्ड भएको, and stating that nothing will happen to her होइन, उनलाई केही पनि हुने छैन र बुवा चाहिँ अब्सेस्ड भइरहेको छन् बिना काममा, implying that he is over protective र उनी चाहिँ ओभर प्रोटेक्टिभ पनि भइरहेछन् and overly concerned about her safety क्या, उनको सेफ्टीको लागि एकदम बढी नै चाहिँ कन्सर्न भइरहेका छन् भनेर भन्छन्। Describe Anuja's e friend. The story does not provide other details about Anuja's e friend है। अनुजाको ई फ्रेन्डको बारेमा अरू कुनै पनि कुरा दिएको छैन, except stating that she is 12 years old. र अर्को लास्टमा, at the last of the story we come to know that Anuja's friend is daughter of his father's friend होइन, उनको बुवाको साथीको छोरी पनि हो। What did Anuja, sorry spelling mistake भयो, what did Anuja's father propose to go to her? Okay, Anuja's father propose to go with her to ensure होइन, to ensure her safety and to verify the authenticity of her e-friend by checking if a 12-year-old girl was present at the meeting place. त्यो 12 वर्षकै केटी नै आउँछ कि आउँदैन भनेर चेक गर्नको लागि है। त्यस कारण उनले चाहिँ त्यो अनुजालाई प्रपोज गरे सँगै जानको लागि। What was the shocking news for her father? बुवाको लागि सकिङ न्युज के भयो त भन्दाखेरि जब उनले चाहिँ नि आफू के भएको त बोय भएर कुरा गरेको कुरा बताउँछिन्, त्यो कुराले उनलाई सक हुन्छ। So the shocking news for Anuja's father was when Anuja revealed that she had been chatting with her friend pretending to be a boy. Why did they return without meeting Anuja's friend? They returned without meeting Anuja's friend because her friend's mother had already arrived at the meeting place and observed Anuja's father's presence, assuming him to be an older man lurking around. The mother decided not to let her daughter get out of the car and drove back home. Why do you think Dhruva laughed at the story of Anuja's father? अनुजाको बुवाको कथाप्रति किन उनी हाँसे भन्दाखेरि Dhruva laughed at the story of Anuja's father because he found it amusing that the mother perceived Anuja's father as a lecherous old man with an evil leer on his face, based solely on his appearance and behavior at the meeting place. How did the girl's mother see Anuja's father? Why did not they talk to each other? The girl's mother saw Anuja's father as an old man with a big stomach and a bald head lurking around the meeting place.
They did not talk to each other because the mother decided not to let her daughter meet Anuja based on her judgments of Anuja's father. Now number D, what can be the consequences of faking your identities and bullying other people on the social media and the internet? है, आफ्नो फेक आइडेन्टिटी क्रिएट गरेर सोसियल मिडियामा अरूलाई चाहिँ बुलिङ गर्नु अथवा चाहिँ नि यो कामको चाहिँ नि यस्तो खालको क्रियाकलापको चाहिँ नि कन्सिक्वेन्स के हुन्छ त, के हुनसक्छ त भन्ने कुरा चाहिँ सोधेको छ। एन्सर यस प्रकार छ, जस्ट रिफरेन्सको लागि। Faking our identities and bullying on social media and the internet can lead to serious consequences. यसको नराम्रो किसिमको प्रभाव पर्न सक्छ, परिणामहरू देखिन सक्छ। If we do such act, it can hurt people emotionally. यसले मान्छेलाई इमोसनली हर्ट गर्छ, कजिङ एन्जाइटी होइन, टेन्सन प्रब्लमहरू हुन्छ, एन्जाइटी होइन, स्याडनेस भयो, जस्तै low self esteem. Our victims even think about hurting themselves है। र जसलाई हामीले भिक्टिम बनाइरहेछौँ त्यसले चाहिँ कुनै नराम्रो किसिमको घटनाहरू घटाउन सक्छ, लाइक सुसाइड पनि हुनसक्छ। We may feel guilty and isolated. त्यसपछि आफू के हुन्छ, हामी गिल्टी अथवा आइसोलेटेड हुन्छ र पनिसमेन्ट पनि पाउँछ हामीले है, पनिसमेन्ट पनि हुन्छ यदि क्राइम चाहिँ नि के हुन्छ प्रमाणित भयो भने। Fake identities and bullying can harm a person's reputation. False information and mean behavior online can ruin someone's personal and professional life. It can also create a negative and unfriendly online environment, which is bad for everyone using the platform. To prevent these consequences, we need to promote good behavior online. Netiquette भन्छ। This means being kind and respectful to others. Platforms should have always to report bullying and take action against it. Okay, we should support and help those who are being bullied. By working together, we can make the internet a safer and friendlier place for everyone. Okay, यस भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियोलाई रिफरेन्सको रूपमा लिइदिनु होला पढाइलाई सपोर्टको लागि। भिडियोमा केही कमी कमजोरीहरू छ भने पक्कै पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आजको भिडियो यति नै। हस्त, धन्यवाद।